अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, हजुरको रेडियोको इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन, मोबाइलको एप्लिकेसन र हाम्रो पात्रो मोबाइलको एप्लिकेसन मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी गर्नुभएको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता फागुन मसान्तसम्म ल्याउने गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति पौडेललाई सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले संविधानको धारा 114(1 अनुसार आज अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ, जसमा बजेटको सिद्धान्त र प्राथमिकता फागुन मसान्तभित्र ल्याइसक्नुपर्ने प्रावधान रहेको छ। यस्तै स्रोत समिति बैठक माघ मसान्तभित्र बसेर बजेटको सीमा तय गर्नुपर्नेछ भने फागुन पहिलो साता राष्ट्रिय योजना आयोगले मन्त्रालयहरूलाई मन्त्रालयगत सीमा पठाइसक्नुपर्नेछ। अहिले जेठ संसदले दिएको समयमा राष्ट्रपतिबाट संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गरिन्छ। बजेट अगाडि आर्थिक सर्वेक्षण सहितका प्रकाशनहरू संसदमा प्रस्तुत गरेर जेठ 15 गते बजेट प्रस्तुत गर्ने गरी संविधानमै मिति तोकिएको छ। बजेटको कार्यतालिका परिमार्जन हुने भएपछि संसदमा उठेका विषयलाई बजेटमा समावेश गर्न पर्याप्त समय रहनुका साथै बजेट प्रस्तुत भइसकेपछि संसदले चाहेको विषय समेत थपघट गर्ने बाटो खुल्ने सरकारको दावी छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले टेरामक्स प्रविधिको आवश्यकता र औचित्यको बारेमा एक साताभित्र जवाफ पेश गर्न सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। आज भएको छलफलपछि समितिले 6 वर्ष अघि टेरामक्स प्रविधि खरिद गर्ने निर्णय गर्दाको अवस्था र अहिलेको परिस्थितिबारे स्पष्ट दृष्टिकोण पेश गर्न निर्देशन दिएको छ। बैठकमा मन्त्रालयका प्रतिनिधिहरूले त्यसबेला ठूलो मात्रामा कल बाइपासबाट राजस्व चुहावट भएकाले अनुगमनका लागि टेरामक्स प्रविधि आवश्यक परेको देखिए पनि अहिले भने इन्टरनेट र त्यसमा आधारित भएर हुने भिडियो तथा अडियो कलका कारण कल बाइपास भइरहेकाले टेरामक्स प्रविधि स्थापना जरुरी नभएको बताएका थिए। त्यसपछि संसदीय समितिले त्यति बेलाको आवश्यकता र अहिलेको अवस्थाबारे दृष्टिकोण पेश गर्न निर्देशन दिएको छ। त्यस्तै समितिले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम र टेरामक्स प्रविधि खरिदको बारेमा मन्त्रालयबाट भएका सबै निर्णयको विवरण र कागजात पनि मन्त्रालयबाट माग गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको एमडीएमएस र टेरामक्स प्रणालीमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। सार्वजनिक यातायातको क्षेत्र सुधार गर्न संसदले माग गरेका छन्। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सार्वजनिक राजमार्गहरू खराब भएका कारण नागरिकले शास्ति खेप्नु परेको भन्दै सुधार गर्न माग गरेका छन्। सांसद कुमार दसोदीले सार्वजनिक यातायात क्षेत्र सुधार नहुँदा वर्षेनी सयौंको मृत्यु भएको भन्दै सवारीको मापदण्ड राम्रो बनाउने र सडक निर्माणमा पनि ध्यान दिनुपर्ने सुझाव दिनुभएको छ। उहाँले पुष्पलाल राजमार्ग अन्तर्गत पर्ने राजमार्ग निर्माण प्रक्रिया किन सुस्त बनेको भन्दै भौतिक मन्त्री प्रकाश ज्वालालाई प्रश्न समेत गर्नुभएको छ। सांसद गोपीबहादुर सार्कीले संघीय सरकारले गौरवका आयोजना र साना आयोजनामा बजेट सुनिश्चितता गरिदिनु पर्ने आवश्यकता देखिएको भन्दै पूर्व पश्चिम रेलमार्ग अन्तर्गत झापाको सुनसरी क्षेत्रमा जग्गा रोक्का गरेर राखिदिएको पाइएको बताउनु भएको छ।
सांसद इन्दिरा देवी गौतमले राजमार्गमा कुन कुन मापदण्डको मोटर गुडाउने भन्ने यकिन नहुँदा दुर्घटना भइरहेको बताउनु भएको छ। उहाँले ठेकदारले लामो समयसम्म ठेक्का होल्ड गर्नेमाथि के कारवाही भएको छ भन्दै प्रश्न गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले रैथाने बालीलाई उत्पादनशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उहाँले रैथाने बालीको संरक्षण गर्दै उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको छ। रैथाने बालीबाट हामीलाई अहिले जति उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा गम्भीर प्रश्न रहेको समेत उहाँको भनाइ छ। उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न सङ्कट निम्तन सक्ने उहाँको दावी छ। उहाँले खाद्य सङ्कट र रैथाने बालीको सङ्कटको समाधान गर्नुपर्ने बेला आइसकेको समेत बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको आत्मनिर्भर अर्थतन्त्रको विकल्प रेमिट्यान्स नभएको बताउनु भएको छ। उहाँले रेमिट्यान्सकै आधारमा अर्थतन्त्र धान्छु भन्ने सोच गलत भएको समेत बताउनुभयो। आज काठमाडौँमा आयोजित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले रेमिट्यान्सले मात्र देश आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकास नहुने बताउनु भएको छ। अहिले नेपालको अर्थतन्त्रलाई रेमिट्यान्सले ठूलो योगदान पुर्याएको तर प्रवर्धन गरेर रेमिट्यान्सकै आधारमा अर्थतन्त्र धान्छु भनेर सोच्ने हो भने देश कहिले पनि स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको विकासमा पुग्दैन भन्ने कुरामा हामी गम्भीर हुन आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्न सम्भव रहेको बताउनु भएको छ। श्री कालिका त्यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौँ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो निर्वाचनसम्म पर्खिन नसक्ने अवस्था आउन सक्ने बताउनु भएको छ। आज पार्टीको खेलकुद संगठन खेलकुद महासंघको कार्यक्रममा उहाँले देश बर्बाद हुनबाट जोगाउन गठबन्धन भत्काउनेसम्म पहल गर्नुपर्ने बताउनुभयो। एमाले अध्यक्ष ओलीले अहिलेको गठबन्धन लोभी पापीहरूको मिलीमत्त भएकाले यसलाई भत्काउन गाह्रो हुने भन्दै आन्दोलनबाट सरकार हटाउन प्रयास गर्ने आशय व्यक्त गर्नुभयो। जनताको बलमा आन्दोलनमा उत्रन पर्ने, देश बर्बाद हुनबाट जोगाउन पर्ने हुन सक्ने भन्दै उहाँले पार्टीले सिट्ठी बजाउँदा आन्दोलनमा पुग्ने गरी तयारी हुन कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले घरेलु फोहोरको दिगो समाधानको विषयमा विज्ञ समूहबाट त्यसको सामाजिक, आर्थिक तथा प्राविधिक अध्ययन गर्ने भएको छ। अध्ययनका लागि महानगरपालिकाले भारतीय विज्ञहरू सहितको समूह नेपालमा बोलाएको छ। महानगरपालिकाले भारतको इन्दौर सहरको फोहोर व्यवस्थापनमा खटिएका विज्ञ सहितको टोलीलाई काठमाडौँको फोहोर व्यवस्थापनका लागि त्यसको सामाजिक, आर्थिक तथा प्राविधिक पक्षको अध्ययन गर्ने जिम्मेवारी दिएको छ। काठमाडौँ महानगरपालिकाले अहिले फोहोर सङ्कलन, ढुवानी र ल्यान्डफिल्ड साइटमा अन्तिम व्यवस्थापनको काम समेत आफै गरिरहेको छ। माघ महिना लागेसँगै सिन्धुलीको कमला र गौमती नदीको सङ्गमस्थलमा रहेको कमलामाई मन्दिरमा दर्शन गरी मेला भर्नेहरूको भिड बढेको छ। आपद विपद परेका बेला कमलामाई भाकेको भाकल बुझाउन आउने श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। भाकल बुझाउन आएका भक्तजनले कमलामाईको पूजा गरी बलि चढाउने गर्दछन्। माघे संक्रान्तिका दिनदेखि कमलामाईको पूजा गरी मेला भर्नेहरूको संख्या 1 लाख भन्दा बढी पुगेको कमलामाई मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नवराज श्रेष्ठले बताउनु भएको छ। कमलामाईको दुई मन्दिरमध्ये माइशिरमा समेत माघ लागेसँगै पूजा गर्न तथा भाकल बुझाउन आउने भक्तजनहरू बोकापाठी, परेवा, हाँस, कुखुरा लिएर आउने गरेका छन्। भाकल बुझाउन माघे संक्रान्तिदेखि हिउँद महिनाभरि आउने चलन विगतदेखि चलिआएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। चीनले पाकिस्तान र इरानको सीमा क्षेत्रमा आतंकवादी लडाकुलाई लक्षित गरी हालै भएका आक्रमणपछि आज पाकिस्तान र इरान बीचको विवादमा मध्यस्थता गर्ने इच्छा देखाएको छ। पाकिस्तानी क्षेत्रबाट आज भएको आक्रमणमा कम्तीमा 9 जना इरानी सर्वसाधारणको मृत्यु भएको तेहरानले बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनमा दुवै पक्षले शान्ति र संयमता अपनाउने र तनाव बढ्नबाट जोगाउनेमा चीनको पूर्ण विश्वास रहेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। र अन्त्यमा खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले एपीएफलाई 5 विकेटले पराजित गरेको छ। 247 रनको लक्ष्य मधेसले 48 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको छ। मधेसलाई जिताउन रूपेश सिंहले अभिजित 72 र निरज यादवले 52 रन बनाउनुभयो। एपीएफका रमेश कुर्मी र रोहित पौडेलले समान 2-2 विकेट लिनुभयो। प्रतियोगितामा मध्य प्रदेशले यसअघि कोशी प्रदेशलाई 7 विकेटले हराएको थियो। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन, नेपाली पात्रो, हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत के घर घरमा आउने हुँ म।
कम प्रिमियममा ठुलो प्लान।